नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
अध्यक्षज्यू, साथै साङ्गुरीगढी 5 नम्बरका वडा अध्यक्षज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण महिला स्वयंसेविका दिदीहरू र स्कुलबाट भानु स्कुलबाट पाल्नुहुने स्कुलका शिक्षकज्यू तथा बुद्धि मेमोरियलबाट पाल्नुहुने स्कुलका प्रिन्सिपलज्यू लगायत रेड क्रस सोसाइटीका अध्यक्षज्यू, हाम्रो के भन्छ व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ। यो सँगसँगै यहाँ पाल्नुहुने सम्पूर्ण समाजसेवी बुद्धिजीवी लगायत विद्यार्थी सङ्घका अध्यक्षज्यू पनि आउनु भएको छ। किनभने यो खोप चाहिँ हाम्रो स्कुलमै हुने भएकोले, यो खोप केन्द्र स्कुलमै हुने भएकोले चाहिँ स्कुलका स्टुडेन्टहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने, हामीले जानकारी दिनुपर्ने एकदम आवश्यक भएकोले चाहिँ स्कुलबाट पनि स्कुलका सरहरू र विद्यार्थी सङ्घका अध्यक्षज्यू आउनु भएको छ। त्यो सँगसँगै हाम्रो मिलन सर पनि आइदिनु भएको छ। त्यो उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुहुन्छ यो प्रचार प्रसारको लागि भनेर चाहिँ उहाँलाई निम्तो गरेको छौँ। हाम्रो निम्तो स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र प्राथमिक स्वास्थ्य केन्द्रको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहे। यो सँगसँगै अब आजको यो एचपिभी खोप अभियान नेपालले कि त विश्वले किन सञ्चालन गर्नुपर्ने छ र यो अभियान चाहिँ, यो अभियानको औचित्य चाहिँ के हो, त्यो चाहिँ त्यसको बारेमा चाहिँ मैले प्रकाश पार्नेछु। एचपिभी भनेको चाहिँ ह्युमन पेपिलोमा भाइरस हो। यो एक किसिमको भाइरस हो, यो डिएनए भाइरस हो। यो भाइरसले के गर्छ भने हाम्रो शरीरमा पाठेघरको मुखको क्यान्सर मात्रै नभएर चाहिँ अरू पनि धेरै किसिमका क्यान्सरहरू गराउँछ, जस्तै अब मुखको क्यान्सर, थ्रोटको क्यान्सर, त्यो सँगसँगै महिलामा त पाठेघरको मुखको क्यान्सर छँदैछ, त्यो सँगसँगै हाम्रो पुरुषमा चाहिँ एनसको क्यान्सर र के भन्छ यो पेनिसको क्यान्सर चाहिँ गराउने भएकाले चाहिँ यो खोप चाहिँ हामीलाई लाउनु पर्ने एकदम आवश्यक देखिन्छ। र अहिले हाम्रो नेपालले चाहिँ सबैजनालाई खोप खोपाउन अलिकति अप्ठ्यारो किन भएको भने अलिक बजेटिङको कुराहरू आउँछ होइन। यो खोप धेरै महँगो छ। आज मात्रै यो खोप अब यसपालिदेखि हाम्रो यो अभियानबाट चाहिँ सुरु हुने र पछि पछि यो नियमित खोपमै पनि एचपिभी खोपलाई चाहिँ समावेश गरिने चाहिँ हाम्रो नेपाल सरकारको र भनौँ न नेपालको चाहिँ यो नीति भएकोले चाहिँ यो अघि नै राई सरले हामीले नियमित खोपहरू धेरै जसो छ, अब कुन कुन खोप हो र कुन खोपले कुन रोगसँग बचाउँछ भन्ने कुरा राजेश सरले प्रकाश पारिसक्नु भएको छ। त्यसै गरी यो एचपिभी खोप चाहिँ किन आवश्यक छ, यो मैले भने नि एचपिभी खोप चाहिँ पाठेघरको मुखको क्यान्सर नभएर अरू अरू पनि धेरै क्यान्सर गराउँछ। तर धेरै कारण जस्तै अब धेरै भाइरसहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ क्यान्सर गराउँछ, त्यो मध्येको चाहिँ सबभन्दा बढी क्यान्सर गराउने भाइरस चाहिँ यो एचपिभी नै हो। एचपिभी ह्युमन पेपिलोमा भाइरस चाहिँ सबभन्दा बढी हाम्रो शरीरमा, मानव शरीरमा चाहिँ सबभन्दा बढी क्यान्सर गराउने यो भाइरस हो। यो सँगसँगै अब हेपाटाइटिस सी भन्ने हुन्छ, हेपाटाइटिस बीले पनि गराउँछ, अरू पनि धेरै कुराहरू छ। जस्तै अब भाइरसले मात्रै नगराएर चाहिँ हाम्रो जस्तै स्मोकिङको हिस्ट्रीले पनि गराउँछ। जस्तै अब भनौँ न कसैले चाहिँ फ्याक्ट्रीहरूमा काम गर्छ, त्यसमा एस्बेस्टस भन्ने त्यो एकदम सानो पार्टिकल्सहरू हुन्छ, त्यो पार्टिकल हाम्रो भित्र छिरो भने त्यो के लङ्सको क्यान्सरहरू गराउँछ। क्यान्सर गराउने कारण चाहिँ धेरै छ, तर त्यो मध्येको चाहिँ भाइरसले पनि गराउँछ र सबभन्दा बढी गराउने भनेको चाहिँ एचपिभी भाइरसले हो। यो एचपिभी भाइरस चाहिँ 200 भन्दा बढी सेरोटाइप, त्यो भनेको चाहिँ 200 भन्दा बढी किसिमको हुन्छ। त्यो किसिम अब 200 भन्दा बढी किसिमको हामीलाई त चाहिँदैन, किनभने अहिले हाम्रो मेन अभियानकै कुरा गर्नुहुन्छ भने हाम्रो अब पाठेघरको मुखको क्यान्सर गराउने भनेको चाहिँ 16 र 18 सेरोटाइपले हो। त्यो यो भ्याक्सिनले चाहिँ त्यो 16 र 18 किसिमको सेरोटाइप जुन छ त्यसको माथिल्लो जुन कुनै पनि भाइरसको माथि चाहिँ वाल हुन्छ क्या, सेल वाल भनेर हुन्छ, त्यो चाहिँ प्रोटिनले बनेको हुन्छ। र यो भ्याक्सिन जुन हाम्रो अहिले जुन भ्याक्सिन सञ्चालन भइरहेछ, हुनेछ भनौँ न, भइरहेछ भन्दा पनि अब हुन्छ र यो पछि चाहिँ जहिले पनि हुन्छ।
योभन्दा अगाडि पनि कतिजनाले किनेर पनि यो भ्याक्सिन लाउनु भएको छ होला हाम्रो दिदीबहिनी आमाहरूले, किनभने उहाँहरूले चाहिँ अब पाठेघरको मुखको क्यान्सर हुने एकदम सम्भावना बढी हुन्छ, एकदम धेरै हुन्छ। भनौँ न त्यो एक दिनमा चारजना मर्नु भनेको, त्यो पनि पाठेघरको मुखको क्यान्सरले मात्रै मर्नु भनेको चाहिँ ठुलो सङ्ख्या हो। अब यसो हेर्नुहुन्छ भने नेपालभरिमै चारजना मर्नु भनेको धेरै ठुलो चाहिँ होइन, तर पनि एउटा पार्टिकल डिजिज यो एउटा क्यान्सरले मात्रै मर्नु भनेको चाहिँ एकदम ठुलो लस हो, हाम्रो लागि एकदम ठुलो लस हो क्या। त्यही भएर चाहिँ यो फेरि यसको उपचार छैन भन्ने पनि छैन, यसको उपचार एकदम भन्नाले भनौँ न एकदम उपचार चाहिँ छ। टाइममै डायग्नोसिस भएर टाइममै उपचार गरौँ होइन, टाइममै यो भ्याक्सिन लगायो भने चाहिँ यसको उपचार चाहिँ एकदम सम्भव छ। र यो सम्भव उपचार भएकोले चाहिँ यो एक दिनमा चारजना मर्नु भनेको चाहिँ एकदम ठुलो लस भएर चाहिँ यो हाम्रो सरकारले, हाम्रो नेपालले चाहिँ एचपिभी खोप अभियान सुरु गर्नुपर्छ र यसलाई चाहिँ यो नियमित खोपमै पनि लानुपर्छ भनेर चाहिँ निकै अगाडिदेखि 2072देखि सुरु गरेको छ। जस अहिले 8-9 वर्ष भइसक्यो। 2072देखि अब नेपालमा चाहिँ यो खोप ल्याउनुपर्छ, यो खोप खोपाउनुपर्छ महिलाहरूलाई, किनभने यो पाठेघरको मुख क्यान्सर भएर धेरै बित्नुभयो, धेरै मर्नुभयो होइन, हाम्रो धेरै ठुलो लस हुने भयो भन्ने चाहिँ। तर 8-9 वर्षमा चाहिँ अहिले भनौँ न अब कति नीति नियमका कुराहरू हुन्छ, पैसाकै कुराहरू हुन्छ, त्यो सबै मिलाउँदै गर्दा चाहिँ यति बेला चाहिँ यो वर्ष 2081 के भन्छ यो माघ
22
बाइसदेखि नै हो, माघ
22 फागुन 6 देखि।
22 23
22देखि र अर्को महिनाको 7 गतेसम्म चाहिँ यो नेपालभरि नै यो खोप अभियान चाहिँ चल्दैछ। हुन त अब जस्तै मैले अघि भने नि मेलहरूमा पनि मैले अलिकति भनौँ न मेलको पनि कुरा गरेँ ल, जे होस् हामीलाई चाहिँ जे होस् जानकारी भयो भने राम्रो हुन्छ। मेलले पनि पेनिसको क्यान्सर र एनसको क्यान्सर गराउँछ र मुखकै क्यान्सर गराउँछ। त्यो चाहिँ यो भ्याक्सिनले चाहिँ त्यो रोक्न सक्दैन, किनभने यो भ्याक्सिन चाहिँ बायोभ्यालेन्ट भ्याक्सिन हो, जुनमा चाहिँ 16 र 18 प्रजाति भनौँ न 16 र 18 सेरोटाइपको भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ र यो महिलाहरूले नै चाहिन्छ र महिलाहरूले नै लाउनुपर्छ भन्ने कुरा हो। किनभने हाम्रो अब अरू मेलहरूमा गराउने चाहिँ 6 र 11ले हो, त्यसको चाहिँ भ्याक्सिन अहिले अरू कहीँ पनि छैन भन्ने छैन। अरू देशहरू विकसित देशहरूमा त निकै अगाडिदेखि यो भ्याक्सिन चलिरहेछ र केटा मान्छेहरूमा पनि भ्याक्सिन लगाइरहेछ, तर हाम्रो देशले अलिक टेक्न नसकेको कारणले बिस्तारै पछि पछि चाहिँ मेलमै लाउनु पर्ने। र यो हाम्रो जुन एज ग्रुप छ, एज ग्रुप कुन हो भने 6 कक्षादेखि 10 कक्षासम्म। अहिले चाहिँ हामीले एज नहेरिकन 6 देखि 10 कक्षासम्म लाउने हो। र विद्यालय नजानेलाई चाहिँ अब विद्यालय नजाने कति कक्षामा छ त्यो त हामीलाई थाहै छैन, त्यही भएर चाहिँ उहाँहरूको चाहिँ 10 देखि 14 वर्षको उमेरसम्मको छ भने चाहिँ हामीले लाउनुपर्छ। त्यही भएर हाम्रो योभन्दा अगाडि नै जिल्लाले हामीसँग तपाईँहरूको वडामा, तपाईँहरूको पालिकामा कतिजना यो उमेर समूहको किशोरीहरू छ त्यसको चाहिँ अभिलेख माग्नु भएको छ। हामीले सबै विद्यालयमा कि त स्वयंसेविका दिदीहरूलाई भनेर गाउँ गाउँमा चाहिँ कोही स्कुल नजाने छ कि भन्ने चाहिँ हामीले खोज तलास गर्न लागेको थियौँ। तर जे होस् हाम्रो वडामा चाहिँ स्कुल नजाने कोही पनि हुनुहुन्न, होइन, हुनुहुन्न होला। अब उहाँले त्यही भन्नुभएको छ, जे होस् हाम्रो वडामा चाहिँ स्कुल नजाने कोही पनि हुनुहुन्न, त्यो भनेको एउटा राम्रो कुरा हो भनौँ न। अब सबैजना स्कुल पढ्दै हुनुहुन्छ, त्यो भनेको कस्तो पनि राम्रो हो भने स्कुल नजाने त आजभोलि कोही पनि हुँदैन, कि त अपाङ्गै हुनुपर्छ। अपाङ्ग चाहिँ अलिकति भनौँ न अलिक गाह्रै हुन्छ, किनभने यतातिर रोडहरू पनि समस्या छ, त्यही भएर चाहिँ नजान सक्छ। तर त्यो भनेको चाहिँ हाम्रो वडामा चाहिँ अपाङ्ग किशोरीहरू पनि छैन जस्तो चाहिँ लागेको छ। त्यही भएर हाम्रोमा स्कुल जाने सबै हुनुहुन्छ। स्कुल जाने 6 देखि 10 वर्षको 10 कक्षासम्म र स्कुल नजाने 10 वर्षदेखि 16 वर्षसम्मको हामीले यो खोप लगाइरहेछौँ भने यो फेरि यही उमेर समूहका किन लगाइरहेछ भने किनभने यो उमेर समूहको किशोरीहरू भनौँ न यो भाइरससँग एक्सपोज भइसकेको हुँदैन, त्यो भनेको चाहिँ सेक्सुअली एक्टिभ हुँदैन। किनभने अब भनौँ न एसएलसीसम्म कम्तीमा त बिहे भएको हुँदैन होइन, बिहे भए पनि लाउन त मिल्छ कि, तर अब सरकारले अब त्यति धेरै ठान्न सक्दैन क्या अहिले तत्काललाई। त्यही भएर चाहिँ लिमिटेड सीमित खोप ल्याउनु भएको छ र त्यो सीमित खोप हाम्रो यो उमेर समूहमा लगायो भने चाहिँ पछि भनौँ न पछि चाहिँ आउटकम चाहिँ एकदम राम्रो हुन्छ। किनभने अब अहिले हाम्रो किशोरीहरूलाई चाहिँ स्वास्थ्य बनायो भने त्यो स्वास्थ्य किशोरीले चाहिँ स्वास्थ्य बच्चा जन्माउने हो र हाम्रो देशलाई, हाम्रो समाजलाई चाहिँ स्वास्थ्य भनौँ न स्वास्थ्य नागरिकको त्यो उत्पत्ति गर्ने हो भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब यो रोग सर्ने तरिका कस्तो हुन्छ भने जस्तै भनौँ मैले त्यही भएर मैले अघि पनि भने सेक्सुअल एक्टिभ नभएका किशोरीहरूलाई चाहिँ लगायो भने धेरै इफेक्टिभ हुन्छ। अब यो सर्ने भनेको चाहिँ पछि बिहे भइसकेपछि कि त अब पछि पछि भनौँ न सेक्सुअल एक्टिभ अब पछि अब रिलेसनमा बसिसकेपछि यो सर्ने हो। कसैलाई पनि एचपिभी पोजिटिभ छ, उसँग अट्याच भयो कि त उसँग सेक्सुअल रिलेसन राख्यो भने चाहिँ यो रोग सर्छ। यो एचपिभी यो भाइरस चाहिँ एकबाट अर्कोमा सर्ने हो। यो सेक्सुअल रिलेसनसिपमा मात्रै सर्दैन। अब जस्तै कहिलेकाहीँ भनौँ न भेजाइनल सेक्रेसनहरू हुन्छ, अब कहीँनिर घाउ छ, अब कसैलाई पोजिटिभ छ, त्यो पोजिटिभ घाउमा अट्याच भयो छुयो भने चाहिँ सर्छ। र मेन कारण सर्ने भनेको चाहिँ यो सेक्सुअल एक्टिभ नै हो। सेक्स भन्नाले अब रिलेसनसिपमै सर्छ भन्नाले अब सेक्स थ्रु नै सर्ने हो। त्यही भएर चाहिँ यसमा यो सार्ने मेन भूमिका चाहिँ केटाहरूकै हो क्या, भन्नाले मेल पपुलेसनकै सार्ने भूमिका धेरै छ। त्यही भएर हुन त अरू अरू देशमा मेललाई पनि सुई लगाइरहेछ, यो भ्याक्सिन लगाइरहेछ, पछि पछि नेपालले पनि आउँछ होला। यो सर्ने तरिका चाहिँ एक त घाउबाट टच भन्नाले अट्याच भयो कि त भेजाइनल सेक्रेसनहरू भयो, त्यहाँबाट चाहिँ सर्छ भने, नत्र मेन कारण चाहिँ त्यो हो सेक्सुअल भन्नाले सेक्सुअली नै ट्रान्समिट हुन्छ यो। अब यसको लक्षण भन्नुहुन्छ भने हुन त धेरैजनाले अब महिला दिदीबहिनीहरूले चाहिँ धेरैजनाले त्यो एक्सपिरियन्स गर्नुभयो होला। कस्तो हुन्छ भने भेजाइनल अब भनौँ न कहिलेकाहीँ तल्लो पेट दुख्ने, तौल घट्ने, अनि त्यहाँपछि चाहिँ अब खाना नरुच्ने, त्यो सँगसँगै गनाउने सेतो पानी बग्ने। सेतो पानी बग्ने त जसको पनि भइरहेको छ क्या, तर पनि अब त्यो सँगसँगै तपाईँको अब खानै रुचि कम भयो, तल्लो पेट एकदम धेरै दुख्यो, रगत गइराख्यो भने चाहिँ तपाईँले एकचोटि चेक चाहिँ गराउनै पर्ने हुन्छ। भन्नाले भनौँ न मलाई पाठेघरमा क्यान्सर भयो कि भन्ने चाहिँ एकचोटि त्यहाँ चाहिँ ध्यान दिनैपर्छ। अब हाम्रो भनौँ न हाम्रो नेपालले कि त अब डब्लुएचओले चाहिँ हामीलाई के टार्गेट दिएछ भने 2030 सम्म हामीले यो पाठेघरको मुखको क्यान्सर चाहिँ निवारण गर्ने, भनौँ न एकदम कन्ट्रोलमा ल्याउने भन्ने चाहिँ प्रस्ताव राखेको छ र नेपालले होइन हामी सक्छौँ भनेर भन्नु पनि भएको छ। तर किशोरीहरूलाई मात्रै यो एचपिभी खोप लाएर मात्रै त्यो सम्भव हुन्छ त? यो त नहुने हो नि त, किनभने 2030 भनेको त धेरै दिनै छैन नि। अब धेरै भन्नुहुन्छ भने 6 वर्ष 5 वर्ष छ, 5 वर्षमा कति नै खोपाइसक्छौँ, 5 वर्षमा किशोरीहरूलाई मात्रै खोपिन्छ नि त। तर मेन ठुलो सबभन्दा ठुलो पपुलेसन त 15 वर्षदेखि माथिको हो नि त हाम्रो महिला दिदीबहिनीहरू होइन। उहाँहरूलाई त फेरि उहाँहरू झन् सेक्सुअल एक्टिभ पनि हुनुहुन्छ, यो भाइरससँग कन्ट्याक्टमा पनि हुनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो यो खोप लाएर मात्रै यो कन्ट्रोल हुँदैन कि हामीलाई चाहिँ 3 किसिमको त्यो दिएको छ। एउटा त खोप लाउनै पर्यो, त्यो सँगसँगै सेकेन्डरी प्रिभेन्सन भन्छ, त्यो भनेको चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट भनेको तपाईँको अब पाठेघरको मुखको क्यान्सर हो कि होइन भन्ने चाहिँ कसै कसैलाई भनौँ न त्यो मैले अघि पनि भने लक्षण देखियो भने, लक्षण देखियो भन्नेलाई अब सेतो पानी बग्ने भयो, तौल घट्यो, त्यहाँसँगै अब खाना नै रुचेन होइन, त्यो भयो भने चाहिँ हामीले फेरि चेक गर्नुपर्छ है भन्ने। अब किनभने चेक गर्नुभयो भने त तुरुन्तै अब अर्ली स्टेजमा चेक भयो भने त्यति बेला ट्रिटमेन्ट पोसिबल छ, त्यति बेलै उपचार गऱ्यो भने हामीले यो क्यान्सर हुनबाट एकदम जोगिन्छौँ। अर्को कुरा के छ भने जसलाई भइसकेछ, एक त अब यतिकै हामीले गर्ने हो, जसलाई भइसकेछ उसको ट्रिटमेन्टको दायरामा ल्याउने र उपचार गर्ने र निदान पार्ने भनौँ न, निदान गरिसकेपछि चाहिँ क्यान्सरैसम्म चाहिँ पुग्न चाहिँ हामीले दिनु भएन क्या। त्यही भएर 3 चरणमा हामीले गऱ्यौँ भने हाम्रो 2030 सम्म चाहिँ यो रोगलाई चाहिँ एकदम निवारण गर्न सक्छ। जनस्वास्थ्यको एकदम ठुलो चुनौती रहेछ क्या। अब किनभने हाम्रो वर्ल्डकै त्यो डाटा हेर्नुहुन्छ भने वर्ल्डमै 5,70,000 चाहिँ प्रत्येक वर्ष यो डायग्नोस हुन्छ क्या, नयाँ डायग्नोस हुन्छ। त्यो भनेको चाहिँ एकदम धेरै ठुलो सङ्ख्या हो क्या। फेरि अब यो 5,70,000 जुन छ यो फेरि अरू अरू देशमा होइन क्या, यो मध्येको 80% चाहिँ हाम्रै नेपाल, इन्डिया, बङ्गलादेश जस्तो देशमा क्या, लो सोसो इकोनोमिक भन्छन् नि त्यस्तो देशहरूमा, हाम्रै देशहरूमा 80% छ क्या यो मध्ये चाहिँ। त्यो 5,70,000 जुन डायग्नोस हुन्छ नयाँ, त्यो मध्ये चाहिँ 55% भनेको 3,11,000 महिलाहरू चाहिँ प्रत्येक वर्ष मर्ने गर्छ क्या। त्यो भनेको चाहिँ एकदम ठुलो लस हो क्या हाम्रो लागि। त्यही भएर यो खोप चाहिँ एकदम आवश्यक हो, यसको इम्पोर्टेन्स हामीले एकदम बुझ्नुपर्छ। र यो खोपको साइड इफेक्टहरू हुन्छ नि, कतिजनाले होइन ट्रायलमा ल्याएको यति भन्ने पनि हुन्छ है। यो भ्रम चाहिँ हामीले यो दिमागमा ल्याउने पनि हुँदैन, किनभने यो खोप चाहिँ हामीभन्दा त भनौँ न अलि पढाइ लेखाइमा पनि, दिमागमा पनि, सबै टेक्नोलोजीमा पनि विदेशीहरू त अगाडि छ नि त, युएसए क्यानाडा भन्नुहुन्छ नि धेरै अगाडि छ, उनीहरू सबभन्दा योभन्दा धेरै अगाडिदेखि उनीहरूले लगाइरहेछ क्या। त्यो त हाम्रो एक त हाम्रो त्यो पैसै नपुगेर र हाम्रो दिमाग नपुगेर चाहिँ हामीले यति बेला ल्याएको भनौँ न, त्यो चाहिँ बुझ्न चाहिँ सकिन्छ। तर यो खोप लगाएको चाहिँ के हुन्छ, यो खोपको इफेक्ट धेरै होला, यहाँ ट्रायलमा ल्याएको होला, यो चाहिँ हामीले सोच्नै हुँदैन। यो यसको चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसले चाहिँ हाम्रो भनौँ न मृत्युको मुखबाट चाहिँ हामीले बचाउँछ क्या, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ, हाम्रो किशोरीहरूलाई चाहिँ बचाउँछ।
अब नेपालको कुरा गर्नुहुन्छ भने अघि नै सरले भनिसक्नुभयो, एक दिनमा 4 जना मर्छ यो अब पाठेघरको मुख क्यान्सरबाट। र नेपालमा प्रत्येक वर्ष 2169जना महिलाहरूमा चाहिँ मुख क्यान्सर हुन्छ प्रत्येक वर्ष। अनि त्यो मध्ये चाहिँ 61% भन्नाले अरू देशको भन्दा नेपालमा झन् मर्ने सङ्ख्या बढी छ। अरू देश अब एज अ होल वर्ल्डकै हेर्ने भने अब 55% हो भने नेपालको जति डायग्नोस हुन्छ त्यो मध्ये चाहिँ 61% चाहिँ मर्छ भन्नाले यसको चाहिँ एकदम धेरै मृत्यु रेट चाहिँ एकदम धेरै छ क्या। अब मैले अघि पनि भनिसकेँ 2030मा चाहिँ डब्लुएचओले कि त नेपालकै जनस्वास्थ्यले चाहिँ यो रोगलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ है, यहाँ यो रोगबाट चाहिँ धेरै मऱ्यो, अब चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ यो लक्ष्य लिएको छ। र यो लक्ष्यमा चाहिँ हामीले 3 चरणमा काम गर्नुपर्छ। एउटा त खोप लाउनै पर्यो, अर्को के गर्नु पर्यो भने प्रत्येक अब म अहिले अलिक पछि भन्छु त्यो कुरा। भन्नाले अब सिम्टमै नभए पनि प्रत्येक दिदीबहिनीहरूले चाहिँ प्रत्येक 3 वर्षमा गऱ्यो भने त्यसमा हाम्रो भनौँ न अलिकति सिम्टम छ नभए पनि त्यसमा समस्या छ भने त्यसको उपचार तुरुन्तै हुन्छ क्या। त्यो चाहिँ उपचार एकदम सम्भव छ र क्यान्सर हुनैबाट चाहिँ एकदम जोगिन्छ भनौँ न, हाम्रो दिदीबहिनीहरू जोगिनुहुन्छ भने खोप मात्रै नलागेर भनौँ न, मैले अघि पनि भने 25 वर्षदेखि 49 वर्षको महिलाहरूले प्रत्येक 3 वर्षमा चाहिँ बिआइए परीक्षण भन्छ, त्यो हाम्रो पिएचसीमै पनि हुन्छ, सिस्टरहरूले गर्नुहुन्छ होइन, त्यसमा एक्सपर्टै हुनुहुन्छ सिस्टरहरू। अब त्यो चाहिँ गर्नुपर्ने हुन्छ प्रत्येक 3 वर्षमा चाहिँ। अब समस्या केही नभए पनि चाहिँ जाँच गर्नुपर्ने हुन्छ क्या। यदि अब कोही एचआइभी पोजिटिभ छ भने प्रत्येक वर्षमा एक वर्षमा एकचोटि चाहिँ त्यो बिआइए परीक्षण गर्नैपर्छ, किनभने त्यो बिआइए परीक्षणमा अलिकति समस्या थोरै भए पनि देखिन्छ र थोरै भएको बेला चाहिँ उपचार सम्भव छ र हामी अब क्यान्सर हुनैबाट चाहिँ जोगिन्छौँ। त्यो सँगसँगै एउटा अर्को जाँच पनि छ, डिएनए भन्नाले जस्तै अब कोरोनाको बेला थियो नि, एउटा त यत्तिकै तुरुन्तै ऱ्यापिड डायग्नोसिस टेस्ट थियो, अर्को चाहिँ पिसिआर थियो नि। त्यो पिसिआर जस्तै हाम्रो एचपिभी डिएनए टेस्ट हुन्छ, त्यो चाहिँ हाम्रो भनौँ न त्यो टेस्ट चाहिँ अलिक महँगो पनि पर्न जान्छ। त्यो टेस्ट गऱ्यौँ भने चाहिँ एकचोटि गरेपछि पछिको चाहिँ 5 वर्षसम्म ढुक्क हुँदा चाहिँ भयो, 5-5 वर्षमा गर्दा भयो। यो एचपिभी कस्तो छ भने नि, जस्तै अहिले पोजिटिभ भयो भने नि भोलि नै गएर क्यान्सर भइहाल्दैन क्या, एकचोटि मात्रै भएर पनि एकचोटि मात्रै पोजिटिभ भएर क्यान्सर भइहाल्दैन। त्यो चाहिँ 20 वर्षै लाग्छ। आज पोजिटिभ भयो भने 20 वर्षमा उसको क्यान्सर हुन्छ नै भन्ने चाहिँ हो। यसको अब धेरै भनौँ न रिसर्चहरूले चाहिँ देखाएको छ। अब यो 100% सही पनि हो। त्यही भएर चाहिँ तपाईँहरू बिचबिचमै चेक हामीले गरिराख्यौँ भने त 20 वर्ष भनेको त ठुलो लामो समय हो नि त। 20 वर्षमा त हामीले त त्यो उपचार त एकदम सम्भव छ, उपचार गरेर त हामीले निको पार्न सक्छौँ। त्यही भएर चाहिँ यो बिचबिचमा भिआइए टेस्ट र डिएनए एचपिभी टेस्ट चाहिँ गर्न एकदम आवश्यक छ। कम्तीमा अब डिएनए त अलिक महँगो पर्न जान्छ, भिआइए टेस्ट गऱ्यो भने त्यतिले पनि हामीलाई यो रोग हुनबाट चाहिँ बचाउँछ। र पटक पटक इन्फेक्सन भयो भने मात्रै क्यान्सर हुन्छ क्या। जस्तै यो त एक किसिमको भाइरस हो नि त, कुनै पनि भाइरस हाम्रो शरीरमा जस्तै अब हामीलाई रुगामर्की लाग्छ नि त, प्रायः जसो भाइरसकै कारणले लाग्छ। त्यो भनेको चाहिँ एक महिनामा एक भन्नाले एक हप्तामा त आफै पनि ठिक हुन्छ, हाम्रो शरीरले त्यो भाइरसलाई मार्छ। तर कस्तोलाई चाहिँ यो पोजिटिभ हुन्छ भने भन्नाले क्यान्सर हुन्छ भने कसै कसैको प्रायः जसोको अब कतिजनाले धेरै दिनदेखि अब प्रेसरको औषधि खाएको हुन्छ, सुगरको औषधि खाएको हुन्छ, उहाँहरूको यो इम्युन सिस्टम रोगसँग लड्ने क्षमता चाहिँ अलिक कम हुन्छ क्या। त्यस्तोहरूमा चाहिँ यो रोग यो भाइरस चाहिँ उहाँको शरीरले चाहिँ मार्न सक्दैन र उहाँहरूलाई चाहिँ पछि पछि बिस्तारै गरेर बिस्तारै बिस्तारै चाहिँ उहाँहरूको क्यान्सर हुने हो। फेरि यो कस्तो छ भने कुनै पनि औषधिको एफिकेसी भन्छ क्या, त्यो भनेको कतिको काम गर्न सक्छ र यसको क्षमता कतिको हो भन्ने चाहिँ हुन्छ क्या। यसको चाहिँ 98 देखि 100% छ भन्नाले तपाईँले राम्ररी त्यो सुई लगाउनु भयो भने 100% बचाउँछ क्या। फेरि अब यो भन्नाले यो अहिले हामीले सुई जुन लगाइरहेछौँ सिकोलिन भन्ने नामक यो भ्याक्सिन हो क्या, यसमा चाहिँ 16 र 18 सेरोटाइपको चाहिँ प्रोटिनले बनाएको छ। त्यही भएर अब मेन कारण त 16 र 18ले नै यो क्यान्सर गराउने हो र यो दुईवटा भन्नालेबाट बनेको यो भ्याक्सिन हाम्रोमा चलिरहेछ, अब चल्नेछ। योभन्दा अगाडि पनि 2072 यो जिरो म अहिले भन्छु 0.5 ml मासुमा चाहिँ दिन्छ, मासुमा बायाँ पाखुराको बाहिरी भागमा चाहिँ हामीले दिने गरेछौँ। यो एउटा भाइलमा चाहिँ 0.5 हुन्छ, एकजनाले एउटा भाइल चाहिँ लाग्छ, हजुर एउटा मात्रै।
यो 2072मा चाहिँ दुईवटा जिल्ला चितवन र कास्की जिल्लामा चाहिँ हाम्रो भनौँ न अब नेपालले चाहिँ दुईवटा जिल्लामा डेमोन्स्ट्रेसनको रूपमा चाहिँ यो खोपलाई ल्याएको हो। त्यो डेमोन्स्ट्रेसन भनेको चाहिँ फेरि परीक्षण होइन क्या, यो चाहिँ हाम्रो नेपालमा कतिको त्यो हुँदो रहेछ भनेर चाहिँ हेर्नलाई गर्नुभएको, सुरुवात गर्नुभएको छ। त्यति बेलै पनि अब त्यति बेलैदेखि अब उसको 100% नै यसको एफिकेसी देखेर चाहिँ हाम्रो नेपालमा सबैलाई खोप लाउनुपर्छ, सबै किशोरीहरूलाई चाहिँ लाउनुपर्छ भनेर त्यति बेलैदेखि जे होस् माथिबाट चाहिँ कुरा चल्दै आएर अहिलेसम्म भनौँ न यो वर्ष 2081 सालको माघ महिनामा सुरु भएको हो। त्यही भएर त्यति बेला चाहिँ गम्भीर लक्षणहरू, यसको साइड इफेक्टहरू कसैलाई पनि केही देखिएन क्या। दुईवटा जिल्लामा गर्दा पनि कसैलाई पनि केही देखिएन। त्यो सँगसँगै पोहोर पनि प्रत्येक साल प्रदेशको एउटा एउटा जिल्ला एउटा एउटा भनेर अस्पताल छानेर 10,000 किशोरीहरूलाई चाहिँ खोप लागेको छ यो एचपिभी खोप पोहोरै। त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रदेश नम्बर 1 को चाहिँ कोशी अस्पताल थियो, त्यो सबै एज अ होल पुरै नेपालमा चाहिँ 10,000 किशोरीहरूलाई चाहिँ खोप लागेको छ। कसैलाई पनि त्यस्तो नराम्रो साइड इफेक्टहरू केही पनि देखिएन र यसको इफेक्टिभनेस चाहिँ एकदम धेरै देखेको छ, राम्रो देखेको छ। अब वार्षिक नीतिहरू पहिलो पटक अब 73-77मा भएको थियो भने दोस्रो पटक 79-80मा अनि तेस्रो पटक 81-82मा भएको र यसपालि चाहिँ यो भनौँ न यो नीति पुरा भएर चाहिँ कार्यान्वयनमा आएको छ। अब हाम्रो लक्षित समूह मैले अघि नै भनिसकेँ, कक्षा 6 देखि 10 वर्षसम्म, 10 कक्षासम्म हो भने यता स्कुल नजानेमा चाहिँ 10 देखि 14 वर्षको उमेरको किशोरीहरूलाई हाम्रो लक्षित समूह हो। यसको बारेमा यसको इम्पोर्टेन्स चाहिँ हामीले स्कुलमा पनि किशोरीहरूलाई पनि अब जानकारी एकदम आवश्यक छ। हामी एक दिन यसो स्कुलमा पनि हामी आउँछौँ, किनभने उहाँले चाहिँ कुन खोप लगाएको आफै थाहा छैन भने त होइन, उहाँले अब किनभने पछि आरसिएम पनि गर्छौँ हामी भन्नाले माथिबाटै जिल्लाबाट पनि आउनुहुन्छ, को कहीँ छुटेको छ कि छैन भनेर। अनि उहाँहरूले सोध्छ पनि, तपाईँहरूले खोप लाउनु भयो, अब खोप लगाएपछि कुन खोप लाउनु भयो भने पनि सोध्नुहुन्छ क्या। त्यो भनेको चाहिँ यदि कुनै किशोरीले मलाई खोप त लाउनु भयो तर कुन खोप हो भने चाहिँ थाहा छैन भने चाहिँ त्यो चाहिँ हाम्रो कमजोरी देखिन्छ क्या त्यहाँनिर। त्यही भएर चाहिँ हामीले सबै किशोरीहरूलाई अब यहाँ सरहरू हुनुहुन्छ, सरहरूलाई पनि के अनुरोध छ भने अब तपाईँहरूले पनि यसो अब 6 कक्षादेखि 10 कक्षासम्म क्लास छ भने चाहिँ यसो भनिदिनु होला, यो खोप चाहिँ यो कारणले अब पाठेघरको मुखको क्यान्सर बचाउने हो, यो एकदम सेफ छ, कसैले पनि आत्तिहाल्नु परेन होइन, यो खोप लाउँदा मलाई केही भरे केही समस्या होला कि भन्ने त्यस्तो केही पनि छैन। किनभने निकै अगाडिदेखि अरू अरू देशले राम्रो भन्नाले भनौँ विकसित देशले लिइरहेछ भने हाम्रो देशमा अहिले यो चाहिँ हाम्रो लागि एकदम ठुलो अवसर हो क्या। यसपालि यो खोप अभियानमा छुटेका किशोरीहरू कहिले पनि पाउँदैन। फेरि अर्को तरिका छ पाउने, त्यो के हो भने पछि अब हुन त नेपालमा पनि पाउँदैन, इन्डियाबाट ल्याउने तिनीहरूले चाहिँ 6,000 देखि 10,000सम्म पाउँछ एउटा एक डोजलाई, त्यस्तो त्यति महँगो छ क्या। अब भनौँ न नेपालले कति धेरै खर्च गरिरहेछ भनौँ न, नत्र अब नेपालले सकेको भए, धान्न सकेको भए त सबैलाई लाउँदा पनि हुन्थ्यो भन्नाले अब किनभने यो भाइरससँग एक्सपोज नहुनेको 11-12 पनि हुनसक्छ नि त। अब 11-12मै जाँदा चाहिँ सेक्सुअल एक्टिभै हुन्छ भन्ने त छैन नि त, उहाँहरूले पनि लाउन सकिन्थ्यो। तर अब यो एज लिमिट किन गर्यो भने चाहिँ किनभने अब धेरै खोप चाहिँ ल्याउन सकिएन, अब जति ल्याउन सक्यो त्यति नै 100% सबैलाई खोप आउँ, सबैलाई इम्युनाइज गरौँ भन्ने हो।
यो अनुदानको रूपमा चाहिँ दिएन।
अनुदानको रूपमा अब नेपालले त जस्तै डब्लुएचओले हामीलाई सहयोग नगरे, गावीले सहयोग नगरेको भए त हाम्रो अहिले पनि कति वर्षौँ लाग्थ्यो क्या हामी आफै किन्नलाई त। त्यही भएर यो अरूको सहयोगमा हो, यो एकदम इफेक्टिभ छ। यो चाहिँ कोही पनि किशोरीहरू यो उमेर समूहका किशोरीहरू चाहिँ नछुटौँ भन्ने हाम्रो मान्यता छ। र यही वर्षदेखि यो नियमित खोपमा जस्तै 6 क्लासको र स्कुल नजाने 10 वर्षको बच्चाहरू चाहिँ नियमित खोपमै हामीले इन्ट्री गर्नुपर्छ भनेको नियमित खोप अहिलेबाटै सुरु भयो। यो अभियान सँगसँगै हाम्रो यो नियमित खोप पनि हो क्या, किनभने अब अर्को वर्षमा पाउँछ, अर्को वर्ष जो 6 क्लासमा छ उसले पाउँछ, अब 6बाट अहिले छुटेर 7मा गयो भने उसले त पाउँदैन, पाउँदै पाउँदैन, किनभने अर्को वर्ष त झन् यो पढाइ हुन्छ क्या। जस्तै अहिले नै हामीलाई कति बच्चा छ टाउको गनेरै हामीले खोप पठाउँछ क्या, टाउको गन्ने सुरुमा टाउको नै गर्न भनेको छ। अनि हामीले निकै अगाडिदेखि स्कुलबाट चाहिँ जो भनौँ जो डाटा लिएर हामीले माथि पठाइसक्यौँ, त्यही हिसाबले हाम्रोमा खोप आउँछ। र जसको टाउको गनिसकेछ जुन यो उमेर समूहको चाहिँ एकजनाले पनि नछुटौँ भन्ने चाहिँ अब यहाँ महिला स्वयंसेवका दिदीहरू हुनुहुन्छ होइन, अब यो समाजका अगुवाहरू सबै यहीँ हुनुहुन्छ होइन, बुद्धिजीवीहरू हुनुहुन्छ, सबैजनाबाट चाहिँ हाम्रो के अपेक्षा छ भने तपाईँहरू चाहिँ भनौँ न आफ्नो कार्यक्षेत्रमा कि त आफ्नो छरछिमेकमा यसो पोजिटिभ मेसेजहरू चाहिँ त्यो भनौँ न अरूलाई ट्रान्सफर गरिदिनु। यो खोप अभियान चाहिँ हाम्रो एचपिभी खोप अभियान चाहिँ हाम्रो एकदम भव्य सभ्यका साथ हाम्रो सम्पन्न होस् भन्ने चाहिँ हाम्रो भावना हो। यति नै हो। अब।